अहिले म दाउने सडक खण्डको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ, त्यहीँ छु। देख्न सक्नुहुन्छ यहाँ सवारी साधनहरू आवत जावत गरेको र यो सडक खण्डमा कहीँ कहीँ फिलिङ गर्नको लागि माटोहरू लैजाने र ल्याउने काम यहीँबाट हुन्छ। अहिले दाउने सडक खण्ड तीव्र गतिमा एकदम सडक निर्माण हुँदैछ। आरसिसी ढलान, कल्बट, पर्खालहरू र नालाहरू धमाधम निर्माण हुँदैछ। आज हामी यहीँबाट भिडियो सुरु गरी दाउनेसम्मको यात्रा गर्नेछौँ र यो भिडियो लामो हुनेछ र तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ।
र यो हो दाउनेको पहिलो उकालो यस मोड। देख्न सक्नुहुन्छ सवारी साधन धमाधम आउने जाने गरेको। र यहाँ देख्न सक्नुहुन्छ नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। कहाँ हिँड्नुभयो?
म पुग्नु त काठमाडौँ हो हजुर, जहाँसम्म पुग्नु त मलाई त्यहीँसम्म पुर्याइनु न।
म भिडियो बनाउँदै जान्छु कि मलाई बेर हुन्छ,
ठिकै छ,
म रोक्दै जाने हो, कुरा गर्दै जाने हो।
होइन ठिकै छ। मलाई जहाँसम्म पुग्नु छ त्यहाँ पुर्याइनु प्लिज। म धेरै थकित भएँ, म धेरै भयो हिँड्न थालेको।
ए कहाँ तपाईँ पुग्ने हो?
म काठमाडौँ पुग्ने हो।
अनि हिँड्दै?
अब इन्डियामा चोरी भएर चाहिँ नि अब आज लगभग 8 दिनको दिन यहाँ आइपुगेँ।
ए तपाईँको घर काठमाडौँ हो?
हजुर।
ए भनेपछि म अलि परसम्म जान्छु, दाउनेसम्म। दाउनेसम्म जानुहुन्छ?
हुन्छ, पुर्याइनु न।
ल बस्नुहोस्। र उहाँ चाहिँ अहिले इन्डियामा सामान चोरी भएर आज 8औं दिनमा नेपाल आइपुग्नु भएको छ।
हजुर।
आज चाहिँ अब म जहाँसम्म जाँदैछु उहाँसम्म छोडिदिन्छु उहाँलाई। र यहाँ देख्न सक्नुहुन्छ एकदम चारैतिर अहिले ग्राभलहरू छ अलिकति यहाँ। र यो सडक खण्डमा पहिला एकदमै ढुङ्गाहरू थियो, मैले पटक पटक भिडियोमा भन्ने गरेको थिएँ, तर एकदमै राम्रो अहिले ढुङ्गाहरू यो सडक खण्डमा गुरुजीहरू सायद आफ्नो गाडीमा जुन ओट राखिन्थ्यो त्यो चाहिँ हटाएर साइडमा राखिदिनुहुन्थ्यो, राख्नुहुन्छ। एकदमै राम्रो खुसीको कुरा लाग्यो। र यहाँ देख्न सक्नुहुन्छ अलिअलि छ कुनै कुनै ठाउँमा सानो सानो, अझै पनि यहाँ फेरि राख्न सुरु भइसक्यो यहाँ ढुङ्गाहरू। यहाँ फेरि देख्न सक्नुहुन्छ, अस्तिको भिडियोमा चाहिँ यहाँ थिएन र आज फेरि यहाँ ढुङ्गाहरू भइसकेको छ। र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि आरसिसी ढलान सुरु हुन जान्छ। यहाँ चाहिँ ढुङ्गाहरू हुनु भनेको दुर्घटना हुनु जस्तै हो, दुर्घटनालाई निम्त्याउँछ। त्यसले गर्दा यो ढुङ्गा चाहिँ नहुँदा नै राम्रो। यो गुरुजीहरूलाई मेरो आग्रह छ, यहाँ चाहिँ ढुङ्गा गाडीमा ओट लगाइसके पछाडि, हिँडालिसके पछाडि त्यो चाहिँ ढुङ्गा फ्यालेर जानु होला। आफ्नो मात्र नहेरी अरूको पनि राम्रो हेरिदिनु होला, दुर्घटनाको जोखिम नबढाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र एकदमै राम्रो अहिले दाउने सडक खण्डमा धमाधम काम चल्दैछ। अहिले आरसिसी ढलान, पर्खाल, कल्बट, नालाको काम प्राय सकिसक्यो दाउने सडक खण्डमा। अब कहीँ कहीँ मात्र बाँकी छ, तर पनि आज हामी हेर्नेछौँ कहाँ कहाँ काम चल्दैछ। अहिले यो दाउने सडक खण्डमा निकै दुर्घटना पनि सुनियो। र यहाँ देख्न सक्नुहुन्छ अझै पहिरोको जोखिम, बर्खायाममा विशेष गरी यस्तै ठाउँमा पहिरो आउने गर्छ। र दुई लाइन मजाले गाडी हिँड्छ भने यो लाइनमा गाडीहरू हिँड्नलाई अलिकति गाह्रो मान्छन्, किन यहाँ कङ्क्रिटहरू छ, गिट्टीहरू छ, त्यसले गर्दा यहाँ गाडीहरू हिँड्दैनन्। र यहाँ देख्न सक्नुहुन्छ पहिरो आएर यत्तिकै छ, पुरै यहाँ काम सकिसकेको छ, तर नाला मात्र सफा गर्न बाँकी छ। अब बर्खायाम आउनुभन्दा अगाडि नै यहाँ पुरै नाला सफा हुनेछ होला। र यहीँ पनि देख्न सकिन्छ अलिअलि कहीँ कहीँ ढुङ्गा भएको। र अहिले हामी बर्दघाटदेखि करिब करिब 2 किलोमिटर पार गरिसकेका छौँ। अहिले दाउने सडक खण्डमा निकै आरसिसी ढलान बनिसकेको छ, करिब करिब अब 2 किलोमिटर जति मात्र बन्नलाई बाँकी छ। र दाउनेदेखि दुम्कीबाँस सडक खण्डमा पनि तीव्र गतिले अहिले काम हुँदैछ। अब यहाँ कुनै कुनै ठाउँमा फिलिङहरू गर्नको लागि मात्र बाँकी देखिन्छ, जुन यो बराबर बनाउने।
ताकि पानी सिधै नालामा आओस्। तर अबको 2-3 महिनाभित्र सायद यो दाउने सडक खण्ड पूर्ण रूपले सम्पन्न हुन्छ होला जस्तो लाग्छ, किन यसले कामको तीव्रता देखेर यही 2-3 महिनामै सम्पन्न होला जस्तो देखिन्छ। अब अगाडि हामी हेर्नेछौँ। र यहीँबाट सुरु हुन जान्छ आरसीसी ढलान र कालोपत्रेबाट हामीलाई यहीँबाट साथ छोड्नेछ। र यो आरसीसी ढलानमा पुग्नुभन्दा अगाडि यहाँ अलिकति बनाइदिनु पर्ने हो, किन होला नबनाएको। र अहिले हामी आरसीसी ढलानमा छौँ। र यो हो खुर्सानी खोला, जहाँ देख्न सक्नुहुन्छ नजिकै नजिकै दुईटा पुल, एउटा यो पुल छ भने अर्को त्यो पुल। यो 3 लाइनको सडक हो, 3 लाइनको आरसीसी ढलान। र यहीँबाट सुरु हुन जान्छ आरसीसी ढलान, जुन कि यो आरसीसी ढलान कम्तीमा 500 मिटर लामो छ। यतापट्टि अझै पनि सफाइ भएको छैन, अझै धुलोहरू सानो सानो कङ्क्रिटहरू देख्न सकिन्छ, कहीँ कहीँ ढुङ्गाहरू पनि यत्तिकै छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ र त्यसैको ठिक बिचमा पर्दछ यो दाउने सडक खण्ड, जुन कि एकदमै जोखिम छ। र यहीँबाट सकिन जान्छ आरसीसी ढलान र यस्तो ग्राभलको बाटो सुरु हुन जान्छ यस्तो। र अब आरसीसी ढलान यहाँ पनि बन्नको लागि बेस तयार हुँदैछ, सम्याउने काम। अब यति मात्र हो, कम्तीमा 300 मिटर नभएको आरसीसी ढलान यहाँ। तर यो बर्खायाम आउनुभन्दा अगाडि नै यहाँ बन्नुपर्छ, नभए यहाँ धेरै नै जोखिम हुन्छ, पहिरोको जोखिम। विशेष गरी हरेक बर्खायाममा यहाँ पहिरो आउने गर्छ। यहाँ पहाड पनि हरेक वर्ष कटान भएकै हुन्छ। पहिला यहाँबाट घुमेर जानु पर्थ्यो भन्दा आजभोलि यहीँबाट नै जान सकिन्छ। र यहीँ पनि अब चाँडो नै आरसीसी ढलान बन्ने सुरुवात हुँदैछ र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। एहे, यस्तो छ र निकै फराकिलो छ आरसीसी ढलान। यतापट्टि देख्न सक्नुहुन्छ पुरै बालुवाहरू छ, धुलो, कहीँ कहीँ कङ्क्रिट ढुङ्गाहरू पनि देखिन्छ। यताबाट गाडीहरू अलि हिँड्नलाई गाह्रो मान्छन्, त्यसैले यो दुई लाइन मात्र हिँड्ने गर्छन्। एकदमै राम्रो। यो आरसीसी ढलान कम्तीमा 800 मिटर लामो छ र यहीँबाट यतातर्फ आरसीसी ढलान बनिसकेको छ। हामी नयाँ आरसीसी ढलान हुँदै जाने हो र दुई पाङ्ग्रे सवारी साधन मजाले जान आउन मिल्छ, तर ठुल्ठुलो सवारी साधन जान आउनलाई निकै गाह्रो छ। हामी अहिले नयाँ आरसीसी ढलानमा छौँ, जुन कि यहाँबाट अहिले ठुलो सवारी साधनहरू जान आउनको लागि निकै गाह्रो छ। दुई पाङ्ग्रे त आउन जान मिल्छ र त्यहाँ बर्खायामसम्म बनेन भने त्यहाँ खोला बग्छ पानीको। र अब यहाँ आरसीसी ढलानमा यस्तो कटिङहरू हुँदैछ। र साथीहरू, यहाँ एउटा के भन्न चाहन्छु भन्दा यो जुन आरसीसी ढलान त छ यहाँ देख्न सक्नुहुन्छ, तर त्यहाँ नजिकै देख्न सक्नुहुन्छ एउटा साइनिङ लगाइएको छ, त्यहाँ चाहिँ भित्रभित्र नाला गएको छ र त्यही नै अस्ति गाडी आएर ठोकिएको थियो। त्यो के भन्दा यस्तो यहाँ साङ्ग्रो छ कि रातिमा देखिँदै देखिन्न त्यो।
हो, सही भन्नुभयो।
त्यसले गर्दा त्यहाँ दुर्घटनाको जोखिम हो। हालै अहिले गत हप्ता नै यहीँ एउटा ट्रक आएर ठोकिएको थियो र त्यसलाई अलिकति काटेर तल त सम्म बनाइदिने हो भने त्यहाँबाट नै गाडीहरू आवतजावत गर्न सकिन्छ। तर किन होला त्यत्तिकै छोडेको। त्यो एउटा क्रसको साइन बनाइएको छ तर त्यो पनि मेट्टी नै आँटेको छ। र यहाँ देख्न सक्नुहुन्छ धमाधम काम भएको। र जसरी त्यहाँ छ यहाँ पनि त्यसरी नै छ। किन यो रोडमै छ एकदम, र वालनिर पर्खालनिर छैन, अलिकति ओरै छ। रातिको समयमा धुलोले केही देखिन्न र यो सडक खण्डमा प्राय धुलो उड्ने गर्छ, त्यसले गर्दा दुर्घटना बढी नै हुने गर्छ। र अहिले हामी आरसीसी ढलानमै छौँ। अहिले सवारी साधन गाडी मोटरहरू मुनिबाटै आउँदैछन् जाँदैछन्। एकदमै राम्रो। अब केही दिनमै यो आरसीसी ढलान सुचारू हुनेछ र यतैबाट गाडीहरू आवतजावत गर्नेछन् र यहाँबाट फेरि अर्को लाइनको आरसीसी ढलान सुरु हुन जान्छ। र यस्तो छ। अहिले पनि धेरै गाह्रो छ, घरि यो लेनबाट त्यो लेनमा, त्यो लेनबाट यो लेनमा आउने जाने भएको देखिन्छ। र यहाँबाट अलि फराकिलो छ। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 1200 मिटर लामो छ। एकदमै राम्रो, निकै फराकिलो छ। अहिले दाउने सडक खण्डमा धेरै नै तीव्र गतिले आरसीसी ढलान बनेको हामीले देख्न सकिन्छ। अहिले हामी दिउँसोको टाइममा आइयो, सायद यो बेला अहिले कामदारहरू रेस्टको टाइम हो, रेस्ट गर्न गएको हुनुपर्छ। तर पनि हामी अगाडि हेर्नेछौँ कहाँ कहाँ काम कतिको बेस तयार छ, त्यो चाहिँ हामी अगाडि भिडियोमा देखाउनेछौँ। र यहाँ देख्न सक्नुहुन्छ नाला पुरै बनिसक्यो, अस्तिसम्म बनेको थिएन भने आज बनेर पुरा रेडी भइसक्यो। एकदमै राम्रो भयो। यहाँ माटोहरूको थुप्रो थियो, त्यो माटोहरूको थुप्रोलाई हटाइयो र एकदमै फराकिलो भयो अहिले। र हालै अहिले केही दिन अगाडि नै यहाँ दुर्घटना भएको थियो। हामी यहीँ देख्न सकिन्छ यता दुर्घटना भएको सवारी साधन अहिले यहीँ छ होला कि निकालियो, यहीँ छ।
त्यही छ ती।
र यहाँनिर पनि कुनै किसिमको सेफ्टीहरू छैन, अहिले ड्रमहरू राखियो, नभए त केही थिएन। ओहो सर, ठिकै छ हजुर, आरामै हुनुहुन्छ?
के छ अब? भिडियो बनाउँदै हो?
हजुर भिडियो कहिले निकाल्ने सर यो गाडी?
खै अब आउँदै अनि मान्छे अहिले।
ए भनेपछि यो जसको गाडी हो उही आउनुपर्छ?
हिजो अलकत्रा निकालेर लिएर गएको अरे, उनी प्रोजेक्टको होला नि त्यो अलकत्रा।
हजुर हजुर, त्यो ड्रमहरू त वहीँ छ अझै।
छ अझै अलिअलि छ यो गाडीको, अनि यो ट्रान्सपोर्टवाला अनि के अरे इन्सुरेन्सवाला मान्छे आउँदै।
ए आज निकाल्ने?
त्यही भन्ने कुरो हो अरे। अब खै के गर्छ,
हजुर, मानवीय क्षति त बढी नै भयो नि सर, मानवीय क्षति।
गाह्रो गाह्रै छ। यहाँ 3 जना मऱ्यो अरे, खै हस्पिटल लगेर फेरि 1-2 जना मऱ्यो भन्छन् अरे।
हजुर, जुन बाँच्यो होला नि तिनीहरू पनि अलिकति नाजुकै एकदम, अब भयो नि अलि लङ्गडो अपाहिज नै हुन्छन् होला होइन?
नाजुकै थियो। हेर्नु न उहाँ कहाँ पुगेछ गाडी यार,
यहाँ 100-150 मिटर तल खसिसकेको छ।
कस्तो भएको
अझै बढी छ नि।
यत्रो यहाँदेखि झऱ्यो होइन ग्याममै
हजुर, यहीँदेखि
अलकत्राको गाडी हो अझै।
अलकत्राको गाडी एकदमै गाह्रो
यसको गरमहरू झरेर झन् किच्याइदियो कि बसलाई त होइन।
ओ उहाँ तल पुगेछ डर, तल कसरी निकाल्ने हो अब? माया मारिदिने हो त्यसलाई त, सकिन्न।
हो, एकदमै दुःखद खबर।
जो उपचार हुँदैछ शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछौँ।
त्यो हाइड्राले जहाँसम्म त्यहाँसम्म निकालेको हो।
हजुर।
अब त्यहाँभन्दा उता हाइड्राले पुग्दैन, अनि कता हाइड्राले त्यो गर्दाखेरि उता लोड पर्ने उतै पल्टिनु सक्छ नि त, हाइड्राको फेरि भर हुन्न नि त।
ए हजुर।
क्रेनको के
क्रेन चाहिँ कहाँ लगाउने सर?
यहीँ लाएर निकालेको नि हिजो हाइड्रा
हजुर। ए सकेन निकाल्न।
नाइ अलकत्रा डरम निकाले, जुन त्यो पहिला पहिला पुरानो हाम्रो पन्जाबी ट्रकहरू आउँथ्यो कि नै यस्तो वाला के हो, त्यो ट्रक आएको थियो, त्यसोमा लिएर गएको थियो के।
हजुर हजुर हजुर।
जुन हाम्रो उसको छैन चिरञ्जीवीको गाडी हो, सेम त्यस्तै यस्तो वाला के, त्यसमा फुल हालेर लिएर गएको थियो अलकत्रा।
हजुर। ए ए ए हजुर।
एउटा चाहिँ यहाँ माथि यहाँ लिएर आएको, त्यो फुत्किएर बाटै पोखियो।
ए
उ त्यहाँ जाउँ न, हेर न पोखिएको, त्यो ऊ त्यही ढुङ्गामा ठोकिएको हो।
म अस्ति
अब त म देखाइदिन्छु।
अनि यहाँ चाहिँ
यहाँ ठोकेर अगाडिको त्यो यो भाग छ नि, यो अगाडिको यहाँ ठोकेर यो बङ्गमा झरेर यहाँबाट उडेको हो के।
ए गाडी ए यो यहीँ ठोक्यो ढुङ्गामा
यहाँ ठोकेर यो यहीँ झऱ्यो, गाडी उडेर गएको।
ड्राइभर निद्रामा थियो होला त्यस बेला।
होइन?
खै उताबाट यताबाट जाने गाडी, तलबाट माथि जाने गाडीले इन्डियन आइचरले त्यो के भन्छ सिसा ल्याएकोले भनेको अरे, त्यो टर्निङ छ नि त्यहाँबाट यता आउँदा त यसरी ल्याएको थियो अरे के।
हजुर। ए
त्यसपछि यो इन्डियन गाडीले यहीँ बिस्तारै सोलो गरेको अरे के। अनि उसले भन्थ्यो अरे के, त्यो चालक पागल हो गया है क्या यो नेपाली ड्राइभर भन्थ्यो अरे के।
झुक्कियो।
होइन भन्दै यस्तो ड्राइभर साइडतिरै ज्यादा ढ्याममा हानेर सिसा फुटालिदिएर
ए
यतादेखि उडेर गइदियो है।
यताबाट आएको बलेरोलाई उतै फर्काइदियो, अनि फेरि बसलाई धकालिदियो, आफू ड्याङ्ग यहाँ ठोक्यो, फेरि उडेर गयो।
अनि
लोड थियो अलकत्रा कति भारी हुन्छ हेर नि त्यो।
लो अलकत्रा लोड हो
यति हामीले त अब त्यो साइडमा यसो ड्रम चाहियो भने निकाल्न त यति हुँदा त सेफ्टीको लागि ड्रम लाउँदा त्यति गर्नु हुन्छ, अब यो झन् कति होला।
हो, यहीँ ठोकिएर है। ए धेरै
ठोक्यो, धक्का पऱ्यो, झन् गयो कि।
धेरै वैदी भएर हुन्छ सर, हुन्छ ल। धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
हजुर,
त्यो ट्रक चाहिँ आएर यहीँ ठोकिएर अब हजुर धेरै नै वेट थियो, अलकत्राहरू थियो, त्यसपछि ट्रक सिधै गएर पल्टियो।
त्यो निद्रामा भएर हो। हजुर,
एकदमै दुःखद खबर। अब जो जो हस्पिटलमा उपचार हुँदैछ उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछौँ।
शुभकामना हो।
हजुर, चाँडोभन्दा चाँडै निको हुन्। त्यही भएर यो पहाडी क्षेत्रमा यो टर्निङमा ओभरटेक गर्नु भनेको निकै जोखिम हो।
धेरै गाह्रो।
हजुर, र यहाँ निकै फराकिलो छ अहिले, 3 लेनको देख्न सकिन्छ। यहाँबाट नि गाडीहरू अहिले जान्छन्, धुलो मात्र छ, सानो सानो कङ्क्रिटहरू, एकदमै राम्रो। र उताबाट देख्न सकिन्छ एकदम तीव्र गतिमा मोटरसाइकलहरू आएको। र अहिले दाउने सडक खण्डमा निकै आरसिसी ढलान बनिसकेको छ। अब कहीँ कहीँ बन्नलाई मात्र बाँकी छ। र यता नालाको काम अझै बाँकी देखिन्छ, नाला बनाउनै छ बाँकी। र यहाँ नाला खन्न सुरु गरिएको छ। नाला खन्नको लागि जुन खनिएको माटोहरू सबै यहीँ राखिएछ माथि। र यो रोडहरूमा पानी सिँचाइ गर्नको लागि यहीँबाट भरिने गर्छ, ट्याङ्कर ट्र्याक्टरमा यहीँबाट पम्पु सेटमा भरेर यो सडक खण्डमा सिँचाइ हुन्छ। र अहिले नालाको काम धमाधम चल्दैछ। यहाँ नाला खनेर माटो जति सबै यहीँ छ। अब केही दिनमा यहाँ नाला पनि बनिसक्नेछ। र बर्खायाम आउनुभन्दा अगाडि नै यो दाउने सडक खण्ड पूर्ण रूपले बन्नेछ भन्ने आशमा छौँ। र यदि बनेन भने दाउने सडक खण्ड फेरि सास्ती हुनेछ। र यो आरसिसी ढलान निकै लामो छ, करिब करिब यो आरसिसी ढलान 1600 मिटर लामो छ, एकदमै राम्रो। अहिले दाउने सडक खण्डमा धेरै नै आरसिसी बनिसकेको छ। र
र यहाँ निकै साँघुरो छ, एक साइडमा मात्र बनेको छ भने अर्कोतिर धमाधम काम चल्दैछ। यस्तो उतातिर पनि बनिसकेको छ एक लाइन, बिचमा एक ग्याप छ, त्यो एक लाइन बन्न बाँकी छ, त्यो पनि धमाधम काम देख्न सकिन्छ। अहिले दिउँसोको टाइममा कामदारहरू आराम गर्दैछन्। र यो आरसीसी ढलान निकै लामो छ। यहाँ अलिकति कम्तीमा 100-150 मिटर मात्र आरसीसी ढलान छैन, नभए निकै लामो। र यति हो थोरै, किन यहाँ अहिले कलभर्टको काम चल्दैछ, त्यसले गर्दा यहाँ आरसीसी ढलान अहिले बनिसकेको छैन। अब यहाँ फराकिलो भइसकेर मात्र यहाँ आरसीसी ढलान हुनेछ। यहाँ निकै साँघुरो छ, त्यसले गर्दा अब केही दिनमै यहाँ फराकिलो हुनेछ। एकदमै राम्रो। र यहीँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। र अब यहीँबाट करिब करिब 1400 मिटर यो आरसीसी ढलान लामो छ, निकै लामो। अघि हामी 200 मिटर पार गरिसक्यौँ। र यो नाला बनिसकेछ, सफाइ गर्न मात्र बाँकी छ। ढुङ्गा पातहरू यत्तिकै छ र अगाडि अहिले बनेको छैन, बन्ने क्रम जारी छ। यहीँ देख्न सक्नुहुन्छ खनिसकेको छ तर बनेको छैन। अब केही दिनमा यहाँ पनि धमाधम काम चल्नेछ। अहिले दाउने सडक खण्डमा एकदमै तीव्र गतिले काम भएको देख्न सकिन्छ, तर आज अलिक कमै छन् कामदारहरू, देखिएन कहीँ काम गरेको। अहिले दिउँसोको समयमा आएर नि होला, अहिले दिउँसोको करिब करिब 12 बजेर 48 मिनट भइसकेको छ। एकदमै राम्रो। अझ यता नाला बन्न बाँकी नै छ। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान नयाँ। यो हालै सुचारू गरियो यो आरसीसी ढलान, नभए गाडीहरू यहाँबाट आउने जाने गर्थेन। एकदमै राम्रो। अहिले यही गाडीहरू बर्खा परेपछि, पानी परेपछि यहीँ नै चिप्लिन्थेन भने अहिले यो आरसीसी ढलान सुचारू गरियो, एकदमै राम्रो भयो। अब यता पनि आरसीसी ढलान बनाउनको लागि धमाधम काम चल्दैछ, तर अझै पनि यो आरसीसी ढलान सफा गरिएको छैन। निकै यो ग्रेभल, बालुवा, कङ्क्रिटहरू देखिन्छ। र यहाँ एकदमै साँघुरो। यो आरसीसी ढलान सुचारू थिएन, यहाँ आउन जानलाई निकै गाह्रो हुन्थ्यो। निकै लामो यो आरसीसी ढलान। अब हामी दाउने करिब आइपुग्न लाग्यौँ र यहाँ बन्द गराइएको छ। अहिले यतापट्टि आरसीसी ढलानबाट मात्र गाडीहरू आवजावत गरेको देख्न सकिन्छ। यहीँ काम चल्दैछ, मेसिनहरू, सिमेन्टीहरू सबै यहीँ छ। र यहाँ आरसीसी ढलान यता छ, तर उता नगई गाडीहरू यहीँबाट आवजावत गरेको देखिन्छ। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। यहाँ निकै फराकिलो छ।
र यतापट्टि नयाँ आरसीसी ढलान बनिसकेको छ, सुचारू गरिएको छैन, बनिसकेर यत्तिकै राखिएको छ। अब केही दिनमै सुचारू हुनेछ र गाडीहरू सबै मुनिबाट आउन जाने गरेको देख्न सकिन्छ। यो हो दाउने बजार। अब यहाँ आरसीसी ढलानमा कटिङहरू चालु छ। यो फ्लेक्सिबल हुन्छ, त्यो जोइन्टमा त्यो काट्नुपर्ने हुन्छ। र दाउने बजार पनि अहिले निकै फराकिलो देखियो, पहिला एकदमै साँघुरो थियो। र यो जहाँ धेरै माटो हुन्छ त्यही नै अलिकति पानी पर्दियो भने बढी चिप्लिने गर्छ। यस्तो छ, यहाँ अलिकति पानी पर्दियो भने यो बाटो निकै चिप्लो हुन जान्छ, गाडी सवारी साधन आवतजावत गर्नलाई असहज हुन्छ। र उतातिर आरसीसी ढलान धमाधम बनिसकेको छ र अगाडि बन्दैछ। यहाँ निकै हाइटमा छ आरसीसी ढलान, यो पनि यस्तै नै हाइटमा हुनेछ जब बनिसक्छ। र यहाँ पहिला एकदमै साँघुरो थियो, अहिले निकै फराकिलो भयो। र यहाँ धमाधम काम चल्दैछ, यहीँ देख्न सकिन्छ जेसिबी, यसलाई फराकिलो भएर बल्ल आरसीसी ढलान हुनेछ। र यहाँ चारैतिर पर्खालहरू लगाइयो, तर पनि अझै यहाँ पहिरो नआउला भन्न सकिँदैन। यहाँ आरसीसी ढलान दाउनेमा धमाधम निर्माण हुँदैछ। र यहाँ एकदमै जम्पिङ छ, बराबर छँदै छैन, डल्लो डल्लो माटोको ढिकाहरू छन्। त्यसले गर्दा यहाँ पानी परोस् या घाम लागोस्, यहाँ धेरै नै अलि सवारी साधन घाम लाग्यो भने उफ्रिने, पानी परिदियो भने चिप्लिने हुन्छ। र यहाँ आरसीसी ढलानको लागि धमाधम बेसहरू तयार, रड सरियाहरू। र यहाँनिर एकदमै अलि साँघुरो छ, एउटा गाडी सवारी साधन मात्र आउन जानको लागि ठाउँ छ। र यहाँ धमाधम काम भएको देख्न सकिन्छ। अब यहाँभन्दा अगाडिको भिडियो हामी अघिल्लोचोटि लिएर आउने नै छौँ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। र म उहाँलाई लिएर आइदिएको थिएँ। ल, म त यहीँसम्म हो।
यहाँसम्म ल्याइदिनु धन्यवाद।
एकदमै तपाईँ नि तपाईँको यात्रा शुभ रहोस्। म यता राख्छु, अब जानु होला बिस्तारै।